नेपालका एक होनहार वैज्ञानिक डाक्टर महावीर पुनको भद्रपुर नगरीमा आगमन भइसकेको छ। उहाँलाई होटल एयरपोर्टमा भर्खरै आइपुग्नु भएको छ। उहाँलाई धेरै धेरै स्वागत छ। स्वागतको लागि महानुभावहरूको उपस्थिति, नगरवासीहरूको उपस्थिति सुरु भइसकेको छ। भर्खरै मात्रै आइपुग्नु भएको उहाँलाई हामी सबैको तर्फबाट, रमेश सर पनि आइपुग्नु भएको छ।
नानीको खुद्रेको फुटाएर जम्मा भएको पैसा उहाँले डाक्टर पुनलाई 8,000 रुपियाँ, 500 रुपियाँ आफ्नो खुद्रीमा राखेको पैसा उहाँले।
उहाँलाई चाहिँ यो नदेखाउने रे, होइन, यो चाहिँ नभन्ने रे, भन्न पनि नभन्ने रे, देखाउने नदेखाउने रे। अब 8,500 नै दिया त। उसको बचत रहेछ एकदम भाग्यमानी है। अङ्कललाई फलो गर्नु, अङ्कललाई भविष्यमा भेट्दै भेट्दै गर्नु। अब यहाँ कुरा के छ भने 8,500 भनेपछि
11 छ, 11.33 हुन्छ।
8,500को 11वटा।
12,700।
कति अरे हजुर?
8,500 रुपियाँ हो। अनि 700 हिसाबले 12.14 हुन्छ। त्यसो 12वटा किताब उहाँले किन्नु भयो। 12 दुई 14। खुद्रै फुटाएको चाहिँ।
यस्तो सुन न, सुन, सुन।
पढ्न मन हुनेलाई बाँडिदिनु हजुरले।
सुन्नु, बाबुको खुद्रीबाट गरेको हुनाले यहाँ कुरा के हो भने यो पैसा भन्दा नि ज्ञान ठुलो हो। हामीले यस्तो बाबुहरूलाई ज्ञान बाँड्नु खोज्या, यो पैसा मात्रै जम्मा गर्नु खोज्या होइन। पैसा त के हुन्छ, यो एकपल्ट खर्च गरेर सिद्धिन्छ। तर कसैलाई ज्ञान बाँड्न सकियो भने ज्ञान त कहिले पनि सिद्धिँदैन, ज्ञान त मर्दैन नि। त्यसो भएर मैले के भन्छु भने बाबुको रहर हो यो दिन खोजेको। अनि बाबुलाई नै यो किताब मैले दिन्छु। अनि बाबुले बेला बेलामा राखेर आफ्नो एकदम मिल्ने साथीहरू होइन, कसैको बर्थडेमा अथवा कसैको केमा बाबुले चाहिँ प्रेजेन्ट दिने होइन। अनि बाबुले सही गरेर, मेरो तर्फबाट मैले त सही गरेर दिन्छु। अनि बाबुले चाहिँ यस्तो अथवा कसैलाई दान दिने भनौँ न, किताबको दान दिने, ज्ञानको दान दिने र पढ भन्ने, पढ्नेलाई दिने नि फेरि, जो जसलाई दिने होइन, जसले पढ्छ, तिम्रो राम्रो पढ्ने साथी छ, अनि एकदम कोसिस गर्छ होइन, त्यसले चाहिँ राम्रो बानी व्यवहार छ, त्यस्तो साथीलाई चाहिँ बेला बेलामा नहतारिकन होइन, तिमीले त्यो किताब प्रेजेन्ट दिने। प्रेजेन्ट दिने भनेको के हो त भन्दाखेरि ज्ञान बाँड्ने हो क्या। यो पैसा तिम्रो पैसा मैले बिरुवामा हालेपछि त्यो एउटा छोप कतातिर जान्छ, सिद्धिन्छ पैसा। तर तिमीले तिम्रो यो 11 जना साथीलाई यो ज्ञान बाँडिदियो भनेदेखि त त्यो ज्ञान त कति फैलिँदै जान्छ, कति फैलिन्छ, कति फैलिन्छ। त्यसो भएर किताब लैजाऊ ल।
हजुर, 11वटा।
11वटा किताब त्यो हो।
11वटा किताब, 11वटा।
मैले
श्रद्धेय महानुभावहरू, हाम्रो माझमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः वैज्ञानिक डाक्टरको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर झापा जिल्ला प्रशासन कार्यालयबाट सहायक प्रमुख जिल्ला अधिकारी तेज प्रकाशका पदाधिकारी एवं सदस्यज्यूहरूलाई पनि आसन ग्रहणको लागि सामूहिक रूपमा अनुरोध गर्न चाहन्छु। प्रेस क्लब अफ भद्रपुरका अध्यक्ष एवं पदाधिकारी सदस्यज्यूहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर जिल्ला स्थित एवं भद्रपुर नगरपालिका क्षेत्र भद्रपुरका परिवारका सम्पूर्ण लायन्स क्लब अफ भद्रपुरका अध्यक्ष एवं पदाधिकारी राजीवज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर खानेपानी उपभोक्ता तथा सरसफाइ समिति चन्द्रगढीका अध्यक्ष एवं भद्रपुर नगरपालिका क्षेत्रमा क्रियाशील सम्पूर्ण खानेपानी उपभोक्ता तथा सरसफाइ समितिका पदाधिकारी सदस्यज्यूहरूलाई।
अभियानमा भद्रपुरको संयोजक बन्ने अवसर पाएको छु। महावीर पुन यो नाम आफैमा एउटा प्रेरणा हो। विकट हिमाल गाउँमा जन्मिएर पनि विश्वस्तरीय सोच बोकेका, देशको सूचना प्रविधि र ग्रामीण विकासमा क्रान्ति ल्याउने सपना देखाउने र त्यो सपना पुरा गर्न दिनरात खट्ने व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँको जीवन सङ्घर्ष र सपना आजको पुस्ताका लागि गहिरो शिक्षा र प्रेरणाको स्रोत हो। महावीर पुनज्यूले लेखेको यो पुस्तक केवल अक्षरको सङ्ग्रह होइन, यो पुस्तक उहाँको जीवन यात्रा, सङ्घर्ष, सफलताको सूत्र र नवप्रबन्धनमा लाग्ने इच्छाशक्ति बोकेका एक दस्तावेज हो। यो पुस्तक पढ्नु भनेको केवल उहाँलाई बुझ्नु मात्र होइन, देशप्रेम, इमान्दारिता र सामाजिक उत्तरदायित्वको गहिरो अनुभूति गर्नु हो। म तपाईँ सबैलाई आग्रह गर्न चाहन्छु, यो पुस्तक एकपटक अध्ययन अवश्य पढ्नुहोस्। यस कार्यक्रम भएको हुनाले हामीले सबैलाई बोलायौँ। अब भरेदेखि कार्यक्रममा हामी बोलाउने छौँ, तपाईँले सम्पूर्ण सहभागी हुन अनुरोध गर्न चाहन्छु। र त्यसै गरी विशेष धन्यवाद, अहिले भर्खर हाम्रो उद्योग सङ्घको तर्फबाट 50वटा किताब उहाँले लिनु भएको छ, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै स्टार पनि यामदाईको ग्रुप हो, उहाँले पनि फेरि 50वटा अर्को किताब स्टार ल्याइदिनु भएको छ, त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। फेरि स्टार पनि यामदाई अध्यक्ष नै हुनुहुन्छ, उहाँ पनि त्यहाँ संलग्न हुन्छ, हामी सँगै छौँ। त्यसले पनि 50वटा किताब जानकारी गर्न चाहन्छु। र सूर्य एग्रो, उहाँको आरोहण चामल, उहाँको व्यक्तिगत उद्योगले त्यसले पनि 50वटा किताब घोषणा गर्नुभएको छ। यहाँलाई विशेष गरी धन्यवाद, उहाँले 200वटा किताब यहाँहरूले भनिदिनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यसमा तपाईँहरूले सबैले किताब किन्नै पर्छ भन्ने छैन, एउटा पार्टिसिपेसन हो र त्यो पार्टिसिपेसन सबैले गर्न अनुरोध गर्न चाहन्छु। र हरेक कार्यक्रममा हामीले हरेक कार्यक्रममा उसमा आइदिनु भयो भने एउटा ब्लेसिङ हुन्छ, एउटा हामीलाई पनि साथ सहयोग हुन्छ। कार्यक्रममा आइदिनु अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो छोटो समयमा मैले विचार बोलाउँदाखेरि मलाई लाग्छ 100% मान्छे उपस्थित हुनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस मैले बोलाएको कार्यक्रममा यति माया गर्ने सबै सबैलाई मलाई माया गरेर अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण सङ्घ संस्था दाजुभाइ सम्पूर्णलाई, पत्रकारहरूलाई सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत, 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 नमस्कार।
सरकारले पनि चलाउन नसकेको कृषि उद्योग, यो कृषि के कृषि केन्द्र विराटनगर वीरगन्जको उहाँले सञ्चालन गर्नुभएको छ। उहाँले हाम्रा देशका यो अहिले चाहिँ सरकारले चाहिँ भनेको छ कृषि यन्त्र, कृषि वैज्ञानिक उसमा जानुपर्छ भनेर उहाँले त्यो कृषि यन्त्रहरू चाहिँ उत्पादन गरिरहनु भएको छ। यसलाई चाहिँ सरकारले पूर्ण रूपमा सहयोग गर्नुपर्ने तर गरेको छैन, किनभने यो देशमा विकास नै चाहेको छैन यहाँका नेताहरू। यस्ता सृजनशील व्यक्तिहरूलाई हामी सबैले र सरकारले पनि सपोर्ट गर्नुपर्छ भन्दै मेरो विषय यहीँ गर्छु। धन्यवाद।
म केही यहाँ प्रतिबद्धताहरू प्राप्त भएको छ। अघि आसन ग्रहण गर्ने क्रममा पनि हामीले नाम छुटायौँ, अमृता हुमागाईज्यू, इनरव्हिल क्लब भद्रपुरका अध्यक्षज्यू हुनुहुन्छ।
हार्दिक अनुरोध गर्दै उहाँको यो अभियान सफल होस्, हार्दिक शुभकामना, शुभेच्छा व्यक्त गर्दै उहाँको भद्रपुर बसाइ अत्यन्तै सुखद रहन सकोस्। यही होटलमा बस्ने व्यवस्था इन्डस्ट्री मन्त्रीले गर्नुभएको छ। बसाइको खर्च नगरपालिकाले दिएको छ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, धन्यवाद।
कृषि क्रान्तिमा एउटा महत्त्वपूर्ण योगदान गर्नको लागि जुन अभियान जारी राख्नुभएको छ, उहाँका शुभेच्छा सारगर्भित मन्तव्यको लागि आजका प्रमुख अतिथि श्रद्धेय वैज्ञानिक डाक्टर महावीर पुनज्यूलाई यो मञ्च हस्तान्तरण गर्दछौँ।
किनभने सरकारहरूले चाहिँ अब एउटा मौका दिनुभएको छ हामीलाई, यस्तो ठुलो मौका आउँदैन, पाइँदैन, सरकारलाई मागेर पनि पाइँदैन। ठुलो मौका के दिनुभएको छ भने पहिलो कुरा त भेटघाट गर्ने मौका दिनुभयो। अनि राष्ट्र निर्माणमा चाहिँ आफूले पनि केही न केही योगदान दिने, तपाईँहरूले पनि दिँदै हुनुहुन्छ है, यो योगदान दिँदै हुनुहुन्छ। राष्ट्र निर्माणमा जनताले पनि भाग लिन पाए क्या। त्यसैले अब यस्तो ठुलो मौका दिनेलाई अब धन्यवाद दिनै पर्छ है। अलिकति सकेसम्म छोटकरीमा राख्न चाहन्छु। र पहिलो कुरा त के राख्न चाहन्छु भने यही यहाँ लेखेको कुरा डाक्टर वैज्ञानिक डाक्टर महावीर पुन भनेर मलाई यहाँ स्वागत गर्ने एउटा त्यो गर्नुभएको छ। मलाई चाहिँ वैज्ञानिक नभन्नुहोस् भन्छु म चाहिँ है, किनभने म चाहिँ समाजसेवी हो, मलाई चाहिँ समाजसेवी भन्नुहोस् भन्ने चाहिँ एउटा। अब समाजसेवी पनि अहिले आजभोलि 2-4 महिना अगाडि, 1-2 वर्ष अगाडि भएको होइन। समाजसेवी भएको चाहिँ 32 वर्ष भइसक्यो। 32 वर्षसम्म मैले अमेरिकाबाट फर्केपछि समाजसेवामा लागेको हो। 32 वर्षसम्म मैले जागिर पनि खाइएन, अनि कुनै व्यापार व्यवसाय खेतीपाती केही गरिएन, ए समाजसेवी हुन्छु भनेर डुलिरहेको छु होइन। अब यसरी डुल्दै जाँदाखेरि तपाईँहरूसँग भेट भयो। त्यसैले म चाहिँ समाजसेवी हो। अब वैज्ञानिक किन भनेको भन्ने कुरा म तपाईँहरूलाई त्यो पनि भन्न चाहन्छु। अब त्यो कसरी भन्नुभयो, मेरो अनुमान चाहिँ के हो भने मैले चाहिँ आफूले समाज सेवा गर्दाखेरि विज्ञान र प्रविधिलाई प्रयोग गरेर, विज्ञान र प्रविधिलाई प्रयोग गरेर समाज सेवा गर्न गरेको। किनभने वैज्ञानिक भन्ने बित्तिकै यसले चाहिँ ठुलो ठुलो एकदमै रकेट बनाउँछ होला, यसले चाहिँ के अरे हवाईजहाज बनाउँछ होला, एकदम ठुलो ठुलो कुराहरू गर्छ होला भन्ने किसिमको त्यो मान्छेमा भ्रम पर्न जान्छ। म ठुलो कुरा गर्दैन, गर्ने चाहिँ मैले विज्ञान र प्रविधिलाई नै प्रयोग गर्ने हो। विज्ञान प्रविधि नवपरिवर्तन इनोभेसन गरेर विज्ञानको क्षेत्रमा अनि ठुलो ठुलो काम होइन, समाजलाई फाइदा हुने काम गर्ने हो। र यो काम चाहिँ मैले दुर्गम जिल्लाहरूबाट सुरु गरेको हो। अमेरिकाबाट फर्केर मैले मेरो आफ्नै जिल्ला चाहिँ म्याग्दी जिल्लाबाट सुरु गरेर धेरै दुर्गम जिल्लाहरूमा विभिन्न किसिमको कामहरू गरेँ। काम गर्दाखेरि त्यो विज्ञान र प्रविधि र नवप्रवर्तनलाई नै प्रयोग र त्यसबाट खर्च घटाएर करिब 12 करोड रुपियाँको हाराहारीमा पैसा जम्मा भएर त्यो पैसाले अहिले कारखाना चलाइरहेको छ। र अहिलेसम्म यो झापा जिल्ला चाहिँ 43औँ जिल्ला हो। अनि यो झापा जिल्ला सिद्धियो भने अझै 34वटा जिल्ला बाँकी रहन्छ। बागमती प्रदेश र गण्डकी प्रदेश चाहिँ अब त्यहाँ छँदैछ, सँगै छ। गर्दाखेरि कति बिग्ला, बिकेर यसबाट होला 23-24 करोड रुपियाँ, बढीमा 25 करोड रुपियाँसम्म होला भन्ने चाहिँ एउटा अनुमान छ। यतिले कारखाना चल्छ, किताबको पैसाले कारखाना चलाउने यो एउटा उद्देश्य हो। दोस्रो उद्देश्य चाहिँ के छ त भन्दाखेरि यो किताबमा के लेखेको छ भन्ने कुरा तपाईँहरूले पहिला बुझिदिनु पर्यो, अनि बुझेर त्यसको उद्देश्य, दोस्रो उद्देश्य चाहिँ सम्झिदिनु पर्यो। यो किताबमा मेरो आत्मकथा लेखेको छ। म अहिले 71 वर्षमा रनिङ भइरहेको छु, अनि 70 वर्षसम्म मैले बाल्यकालदेखि होइन, जन्मदेखि अहिलेसम्म के के गरेँ, कहाँ कहाँ गएँ, अन्य ठक्कर चक्कर के के भयो, उतार चढाव घुम्ती, अब सबै चिज छ। भनेको कस्तो प्राविधिक खोजिरहेको छु भने अथवा विदेशमा होस्, जस्तो कतार, साउदी, कोरिया, अब मलेसिया, यस्तातिर विदेशमा कारखानामा काम गरेको अनुभवी, कारखानाको मसिनहरू चलाउन जान्ने, फलाम स्टिलहरूमा काम गर्न जान्ने त्यस्ता किसिमका प्राविधिकहरू चाहिएको छ। र तपाईँहरूको पनि गाउँघरमा तपाईँहरूले चिने जानेको कोही त्यस्तो
एउटा उदाहरणीय नगरीको रूपमा प्रस्तुत हुनेछ भन्ने आशा एवं विश्वासका साथमा पुस्तक बिक्री वितरण सहयोग समूहको तर्फबाट अध्यक्षज्यूको अनुमति, संयोजकको अनुमतिमा यो कार्यक्रम यहीँ नै समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
कोही हुनुहुन्छ भने आउनुहोस्, किताब ल, किताब किन्न चाहनेहरू अलिकति।
पानी आएको छ।